गाइज, आज चाहिँ हैन बिहान बुढोको पारा हेर्नुभयो हजुरहरूले। अहिले चाहिँ मैले मेरो पारा देखाउँछु बुढोलाई। अहिले चाहिँ कामबाट आइसक्नुभयो उहाँ, अनि बाइक राख्न तल जानुभएको छ। आज चाहिँ म मेरो पारा देखाउँछु, मेरो पारा हेर्नु होला तपाईँहरूले पनि। अनि चट्ट लाग्यो हेर्नु ल। आज चाहिँ मैले के पकाएको छु, भात पकाएको छु, साग पकाएको छु, अनि हेर राजमा के भन्छ केराउ आलु पकाएको छु। आज मैले यसमा दिने विचार छ, यसमा दिने विचार छ। कस्तो हुन्छ रियाक्सन तपाईँहरूले अन्तिमसम्म हेर्नु होला है भिडियो चाहिँ। यसमा दिनेछु। अहिले चाहिँ बाइक राख्न जानुभएको छ, अब आउने बेला हुन लाग्यो। आज अन्डा के मासु केही छैन, आज दाल र साग मात्र दिने हो। गाइज, उहाँ चाहिँ आइसक्नु भयो है।
के ढोका लगाएर?
हँ? जाडोमा नि ढोका लाउनु पर्दैन, खाना खानु पर्ने होइन?
खाना बस्यो नि त।
बस नि त हात धोएर। बस्यो हौ?
के पकायो?
के पाक्छ? के त मासु खानु मन लाग्थ्यो?
के गरेछ फेरि यो?
के गरेछ?
के गरेछ यो यार?
भात हो, के गरेछ? खाऊ ल, नखाने हो भने दाल खाने भए त माझ्नुपर्छ त थाल।
यहीमा खाने हो त भात फेरि? अचम्म छ यार।
खाने भए माझ्नु पर्दैन थाल? फाल्दै रे लगेर रिसले माथि लगेर राख्दैन हौ। यो के गरे यो? यही खाने अब यही टिपेर।
थाल छैन, थाल छैन। जस्तो गरेछ यार।
थाल छैन, माझ्नु पर्यो त खाने बेला। बिहान त्यति माझ्दै भए के हुन्थ्यो भन त ल। म बिजी थिएँ, तिमीले त्यति गरिदिनु के सक्थेनौ? आमामा, मान्छेको बुढाहरू है कति हेल्प गर्छ बुढीलाई, तिमी त आमामा दलाउनु पाएपछि त के माझ्न सक्दैनौ त्यति भाँडा? मैले जहिले माझे हुन्थेँ।
तिमी दिमाग खराब नगर क्या, ल्याङ ल्याङ नगर।
के ल्याङ ल्याङ? यो के गरे त अनि?
अनि यो टपरीमा खान्छ नि त भात नभए।
टपरीमा तिमीले भात खाएको छैनौ अहिले?
त्यत्रो थालहरू छ त यहाँ।
थालहरू छ। अब त आफै खाने आफै माझ्ने हो भाँडा। बिहान म यति ऊ भएको हो बिहान। जताततै हेर्छु है, जताततै हेर्छु है, भाँडै छैन भाइ। फोन गर्छु त बालकुमारीको पुल मुनि रे दौरे खोज्न क्या है भने होइनौ? हुन्छ नि, एउटा सपोर्टिङ हुनु पर्यो क्या। तिमीले भए बेला, तिमीले के अरे भ्याएको बेला तिमीले गर्दा पनि के फरक पर्छ त? मैले त जहिले गरिरहेको छु नि। यहीँ खाऊ क्या, यही आधी छ त्यही खाऊ।
तिमी खाऊ।
तिमी खाऊ। नखाने भए सुत। अचम्म छ भाइ, त्यति भाँडा माझेर राख्दा भयो नि के फरक पर्थ्यो र? माझ्नु त कता हो कता, उहाँ कौसीमा लगेर राखिदिने। अनि रिस उठ्दैन? भाँडा खोज्दा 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 यता खोज्दा नि छैन, उता खोज्दा पनि छैन। तिमीले चाहिँ किन बेहोरा देखाउँछौ त अनि? कि भात खाएपछि थाल माझ्नु पर्यो कि टपरीमा खानु पर्यो?
खातेनीको जस्तो बेहोरा देखाइरहेको छ होइन?
ए खातेनी, तिमी पनि त खातेको जस्तो बेहोरा देखाउँछौ त, जस्तालाई त्यस्तै हो।
के जस्तो त्यस्तै जस्तो त्यस्तै।
माछालाई के
A few moments later.
Guys होइन, एकछिन झगडा पऱ्यो हाम्रो होइन। उतातिर ऊ लम्पसार सुतिसक्यो। अब यहाँनिर पुरै भातहरू यत्तिकै फालेको थियो, अनि मैले सफा गरेर भाँडामा हालेँ होइन। अब खाना खाएको छैन उहाँले नि, अब मैले नि खाएको छैन। अब के अरे झगडा चाहिँ किन भयो भनेदेखि बिहान मलाई यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो, भर्खर म थाकेर आएको थिएँ होइन। अनि भाँडा हेर्नु पऱ्यो, अब माझ्नु पऱ्यो भनेर भाँडा खोज्छु त भाँडा तल पनि छैन, माथि पनि छैन, तल टोइलेटमा राखेको छ कि भन्छ छैन भनेर त पछि माथि खोज्दै खोज्दै जाँदा त उहाँ कौसीमा राखेर छ। त्यही भएर मलाई रिस उठेको थियो। भरे आयो भने म टपरीमा दिने हो भनेर सोचेको थिएँ, टपरीमा दिएको, तर रियाक्सन देख्नुभयो होला, यति कडा हुनुहुन्छ, यति कडा हुनुहुन्छ के भन्नु। अनि भातहरू यत्तिकै छ, उहाँले नखाने रे। अब म गम गम खाने हो, गम गम खाने हो म चाहिँ। अब